सरकारले बालुवाटारको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ताको विषयमा जोसुकै जोडिए पनि छानबिन गरिने दोहोर्याएको छ। मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै आज सरकारले बालुवाटारको जग्गा अनियमितता छानबिनमा सरकार पछि नहट्ने दृढता दोहोर्याएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपाका महासचिव विष्णु पौडेल मुछिए पनि छानबिन प्रभावित नहुने संघीय सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बताउनुभयो।
को जो कोही पर्नुहोस्, चार तारे लाल तारे जो कोही पर्नुहोस्, पर्नु भएको छ भने उहाँहरूको तथ्य प्रमाणले देखाउँछ भने यसमा कसैलाई पनि हामी छुट दिन सक्दैनौँ।
जो सुकैको नाममा भए पनि सरकारी सम्पत्ति सरकारले फिर्ता ल्याउने र त्यसमा कसैले पनि कोकोहोलो गर्नु नपर्ने मन्त्री बास्कोटाको भनाइ छ। मन्त्री बास्कोटाले मन्त्रिपरिषदको पछिल्लो बैठकले 15औं पाँच वर्षे योजनाको आधारपत्र स्वीकृत गरेको, साउदी विकास कोषबाट भूकम्प पछिको पुनर्निर्माणका लागि उपलब्ध हुने 3 अर्ब 33 करोड रुपैयाँ ऋण सहायता स्वीकार गर्ने र हात हतियार तथा खरखजना नियमावली 2028 को अनुसूची 11 क संशोधन गर्ने निर्णय गरेको जानकारी पनि दिनुभयो।